नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सकेसम्म बजेट र योजनाको समानुपातिक ढंगले विनियोजन गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भानु मार्गको डुम्रे चन्द्रावती खण्डमा पर्ने भानु नगरपालिका 6 टुहुरेपसल स्थित खत्री खोलामा पक्की पुल निर्माण गर्न स्थानीयको माग। बिहिबार पृथ्वी राजमार्गको दमौली खैरेनीटार सडक खण्डको सेराटारमा डाइभर्सन भासिएपछि 4 घण्टादेखि अवरुद्ध सडक एकतर्फी रूपमा सञ्चालनमा। र माओवादी केन्द्रले गरेको कारबाही विरुद्ध गण्डकी प्रदेशसभा सदस्य तथा नेपाल समाजवादी पार्टीका नेता फणीन्द्र देवकोटाले उच्च अदालतमा दिए रिट। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रालय लगायत बजेट र योजना मन्त्रीहरूका क्षेत्र र जिल्लामा केन्द्रित भएको विषयमा संसदमा जवाब दिएका छन्। एमाले सांसद ठाकुर गैरेले बजेट र योजना लैजान मन्त्री नै बन्नुपर्ने हो भनेर प्रश्न गरेका थिए। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद गैरेले सोधेको प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले सकेसम्म बजेट र योजनाको समानुपातिक ढंगले विनियोजन गरिएको बताए। बजेट त योजना लैजान मन्त्री नै बन्नुपर्ने होइन, सकेसम्म समानुपातिक ढंगले बजेट विनियोजन गरिएको छ, प्रधानमन्त्री दाहालले भने। आगामी दिनमा अझै बजेट र योजनाको विनियोजन समानुपातिक ढंगले गर्नेमा जोड दिइने बताए। 3 करोड भन्दा कम रकमका योजना संघीय सरकारले अगाडि नबढाउने बताएको कुरालाई यसपटक बजेट निर्माण पूर्वको राजनीतिक उतार चढावले असर पारेको प्रधानमन्त्रीको तर्क थियो। वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा व्यवहारिक र प्रतिफल प्राप्त होस् भन्ने उद्देश्यले संघ, प्रदेश र स्थानीय तहमा आयोजनाहरूबीच दोहोरोपना हुन नदिने नीति लिएको उल्लेख गर्दै प्रधानमन्त्रीले ठूला आयोजना संघबाट कार्यान्वयन गर्ने, मझौला प्रकृतिका आयोजना प्रदेश सभाबाट र साना आयोजना स्थानीय तहबाट कार्यान्वयन गर्ने विषयमा सरकार दृढ रहेको स्पष्ट पारेका थिए। उनले वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदान तर्फका कतिपय आयोजनाहरू सम्पन्न गर्ने कार्यका लागि केही आयोजना तथा कार्यक्रमहरूमा कम रकम देखिए पनि यस प्रकारका आयोजनाहरू प्रदेश र स्थानीय सरकारबाटै कार्यान्वयन हुने जानकारी गराए। त्यस्तै दाहालले बजेट मार्फत प्रस्तुत भएको गण्डकी आर्थिक त्रिभुजको नमुना परियोजना नेपालको आर्थिक तथा सामाजिक विकासमा कोसेढुङ्गा साबित हुने बताए। यो नेपालको आर्थिक तथा सामाजिक विकासमा कोसेढुङ्गा साबित हुनेछ उनले भने। यो परियोजनाबाट यातायात पूर्वाधारको विकास मात्र नभई उद्योग, ऊर्जा, कृषि तथा पर्यटन क्षेत्रको विकाससँगै रोजगारीका अवसरहरू सिर्जना हुने लक्ष्य लिएको बताएका छन्। भानु मार्गको डुम्रे चन्द्रावती खण्डमा पर्ने भानु नगरपालिका 6 टुहुरेपसल स्थित खत्री खोलामा पक्की पुल निर्माण गर्न स्थानीयले माग राख्दै आएका छन्। कलभर्ट पुल वर्षेनी खोलामा आएको बाढीले भत्काउने भएकाले आवत जावतमा समस्या परेकाले माग राखेका हुन्। बुधबार रातिदेखि परेको अविरल वर्षाले कलभर्ट बगाएपछि स्थानीयले पक्की पुल बनाउन माग राखेका छन्। क्षति पुर्याएको कलभर्टको सामान्य मर्मत सम्भार गरी यातायात सुचारू गरिएको हो। स्थानीय बासिन्दालाई समस्या नपरोस् भनेर बिहिबार बिहानैदेखि कलभर्ट मर्मत गरी यातायात सुचारू गरिएको भानु नगरपालिकाकी उपप्रमुख उमा गोतामीले बताइन्। यातायात अवरुद्ध हुँदा भानु नगरपालिका वडा नम्बर 6, 7 र 13 का बासिन्दा प्रभावित भएका थिए। भानु नगरपालिका 13 चन्द्रावतीका कुबेर खनालले यस मार्गका उपभोक्ता वर्षौं अघिदेखि पुलको माग राख्दै आए पनि पूरा नहुँदा जनताले शास्ति भोग्नु परेको बताए। खनालका अनुसार गत वर्ष पनि कलभर्ट बाढीले बगाएको थियो। खत्री खोला ठाडो खोला भएकाले पुल बनाउनुको विकल्प नभएको खनालको भनाइ छ। भानु नगरपालिकाकी उपप्रमुख उमा गौतमीले मोटर गुड्ने पुल निर्माणका लागि संघ तथा प्रदेश सरकारसँग माग गरिएको भए पनि बजेट विनियोजन नगरेकाले बनाउन नसकिएको बताएकी छन्। वर्षाका कारण डाइभर्सन भाँसिएपछि अवरुद्ध भएको पृथ्वी राजमार्गको सडक सञ्चालनमा आएको छ।
बिहिबार दमौली खैरेनीटार सडक खण्डको सेराटारमा डाइभर्सन भासिएपछि सडक अवरुद्ध भएको थियो। अत्याधिक वर्षाका कारण सेराटारको डाइभर्सन दिउँसो 11 बजे पछाडि भत्किएको थियो। डाइभर्सन भासिएपछि लामो तथा छोटो दूरीमा चल्ने सवारी साधन रोकिँदा यात्रुले सास्ती बेहोरेका थिए। जेसीबी मेसिन लगायतको सहायताले दिउँसो 3 बजेबाट सडक एकतर्फी सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। प्रहरीले उक्त सडक अवरुद्ध भएपछि वैकल्पिक मार्गको प्रयोग गर्न आग्रह गरेको थियो। व्हिप उल्लङ्घन गरेको भन्दै माओवादी केन्द्रले गरेको कारबाही विरुद्ध गण्डकी प्रदेशसभा सदस्य तथा नेपाल समाजवादी पार्टीका नेता फणीन्द्र देवकोटाले सर्वोच्च अदालतमा रिट दिएका छन्। 28 जेठमा माओवादी संसदीय दलको निर्णय विरुद्ध देवकोटाले मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई विश्वासको मत दिएका थिए। त्यसपछि माओवादी केन्द्रले उनलाई व्हिप उल्लङ्घन गरेको भन्दै कारबाही गरेको थियो। माओवादीको कारबाही गर्ने निर्णय 32 जेठमा सभामुख कृष्ण प्रसाद धितालले प्रदेशसभा बैठकमा पढेर सुनाएपछि देवकोटा पदमुक्त भएका थिए। देवकोटाले बिहिबार सर्वोच्चमा दायर रिटमा आफूलाई माओवादी संसदीय दलले गरेको कारबाही र त्यस आधारमा सभामुख धितालले प्रदेशसभामा वाचन गरेको पत्र खारेज गर्न माग गरेका छन्। नेपाल समाजवादी पार्टीको प्रदेशसभा सदस्यको हैसियतले कार्य गर्न दिनु भनी परमादेश लगायत जो चाहिने आज्ञा आदेश जारी गरी मौलिक र कानुनी हक प्रचलन गरी न्याय दिलाइ पाउन् देवकोटाले रिटमा भनेका छन्। रिटको अन्तिम टुङ्गो नलागेसम्म प्रदेशसभा सदस्यको हैसियतमा पूर्ववत कामकाज गर्न कुनै अवरोध नगर्नु, कामकाज गर्न दिनु भनी सर्वोच्च अदालत नियमावली अनुसार अन्तरिम आदेश जारी गर्न देवकोटाले माग गरेका छन्। रिटमा आइतबार सुनवाई हुनेछ। माओवादी चुनाव चिन्हबाट विजयी देवकोटाले आफू नेपाल समाजवादी पार्टीको सांसद भएको र आफूलाई व्हिप नलाग्ने भन्दै मुख्यमन्त्री पाण्डेको पक्षमा उभिएर बहुमत दिलाएका थिए। त्यसको भोलिपल्ट जेठ 29 गते देवकोटा ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री नियुक्त भएका थिए। माओवादी चुनाव चिन्हबाट विजयी भए पनि आफू समाजवादी पार्टीकै तर्फबाट मनोनयन दर्ता गराएको, पार्टीको नाम समाजवादी नै लेखेकाले पनि आफूलाई माओवादीले मात्र एकल रूपमा कारवाही गर्न नसक्ने देवकोटाको दावी छ। उनले बिहिबार पदमुक्त गर्ने निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा रिट हालेका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचन तथा प्रदेशसभा सदस्य निर्वाचन निर्देशिका 2080 को अनुसूची 8 बमोजिमको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुने प्रदेशसभा सदस्य निर्वाचनका लागि भरिने फारमको शीर्षकमा म निवेदकको नेपाल समाजवादी पार्टीको नाम र सोही फारमको अन्तिममा मेरो पार्टीको छाप समेत अंकित छ, देवकोटाले भनेका छन्। एउटै चुनाव चिन्ह लिई निर्वाचनमा जाने समझदारीको कारणले मात्र नेकपा माओवादी केन्द्रका अध्यक्षको हैसियतमा औपचारिक पत्र प्रदान गर्ने सम्मको अधिकार प्रदान गरिएको स्पष्ट छ। यसले म निवेदकको न त पार्टीको हैसियत बदलिएको छ न त नेकपा माओवादीको सदस्य रहेको प्रमाणित हुन्छ, उनले अगाडि भनेका छन्। सुरुमा सभामुखको समेत मत प्रयोग गरेर नियुक्त भएका मुख्यमन्त्री खगराज अधिकारीलाई 60 सदस्यीय प्रदेशसभामा 30 जनालाई बहुमत मानेर विश्वासको मत दिलाएपछि कांग्रेस सर्वोच्च गएको थियो। सर्वोच्चले खगराजलाई पदमुक्त हुने फैसला सुनाउँदै ठूलो दलको हैसियतमा कांग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेलाई नियुक्त गर्ने आदेश गरेपछि जेठ 14 गते पाण्डे मुख्यमन्त्री नियुक्त भएका थिए। 27 सांसद सहित संसदको ठूलो दल कांग्रेसका मुख्यमन्त्री पाण्डेले राप्रपाका 2 स्वतन्त्र सांसद राजीव गुरुङ र देवकोटाको मतबाट विश्वासको मत प्राप्त गरेका थिए। कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सरकारले 117वटा विधेयकलाई संघीय संसदद्वारा अगाडि बढाउने तयारी गरिरहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री गिरीले सरकारले संघीय संसदमा पेश गर्ने कानूनहरूको प्राथमिकीकरण गरेको बताए। उनले सरकारले 63वटा विधेयकहरूलाई पहिलो प्राथमिकतामा, 39वटा विधेयकहरूलाई दोस्रो प्राथमिकतामा र 15वटा विधेयकहरूलाई तेस्रो प्राथमिकतामा राखिएको जानकारी दिए। उनले मन्त्रालयले नेपाल कानून व्यवसायी परिषद ऐन 2050लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदा संघीय संसदमा दर्ता गर्न लगेको पनि बताए। मन्त्री गिरीले संविधानको प्रावधानभित्र रहेर न्यायाधीशहरू नियुक्त गरिएको भन्दै न्यायाधीश नियुक्तिमा आशंका नगर्न आग्रह गरे। उनले अहिले मन्त्रालयले संघीय संसदमा पेश गर्ने विधेयकहरूको प्राथमिकीकरण गरेको बताएका छन्। बनाउनु पर्ने कानूनहरूको कुन कुन कुरालाई पहिलो प्राथमिकतामा राख्ने, कुन कानूनलाई दोस्रो प्राथमिकतामा राख्ने, कुन कुनलाई तेस्रोमा राख्ने भनेर त्यसलाई प्राथमिकीकरण गर्ने काम पनि कानून मन्त्रालयको तर्फबाट भइसकेको बताएका छन्।
यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सकेसम्म बजेट र योजनाको समानुपातिक ढंगले विनियोजन गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भानु मार्गको डुम्रे–चन्द्रावती खण्डमा पर्ने भानु नगरपालिका–६ टुहुरेपसल स्थित खत्री खोलामा पक्की पुल निर्माण गर्न स्थानीयको माग। बिहीबार पृथ्वी राजमार्गको दमौली–खैरेनीटार सडक खण्डको सेराटारमा डाइभर्सन भासिएपछि ४ घण्टादेखि अवरुद्ध सडक एकतर्फी रूपमा सञ्चालनमा। र माओवादी केन्द्रले गरेको कारबाही विरुद्ध गण्डकी प्रदेशसभा सदस्य तथा नेपाल समाजवादी पार्टीका नेता फणीन्द्र देवकोटाले उच्च अदालतमा दिए रिट। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।